यो भिडियो पुरा हेरेर मात्र कमेन्ट गरिदिनु होला, रिसको आवेगमा कमेन्ट नगरिदिनु होला। सल्लाह सुझाव प्रतिक्रिया राम्रा शब्दहरूको प्रयोग गर्दै दिनुहोला। हामी त्यसको लागि सदैव तयार र तत्पर छौँ र मनन पनि गर्दछौँ।
जीवनमा गर्दाखेरि गल्ती हुन्छ। मभन्दा उमेरले तपाईँ धेरै माथि हुनुहुन्थ्यो। मेरो गल्ती भाइ सम्झेर क्षमा दिनुहोला र तपाईँले नै खनेको खाल्टोमा म आएर पसेको हुँ। हाम्रो कारणले बच्चा लगिएको यो
भविष्यमा मेरी आमा कहाँ गई अथवा त्यहाँ अरू बच्चा पाल्दै गर्दा मम्मी यो बच्चा कहाँले ल्याउनु भएको भन्दा के जवाब दिन् त भनेर उहाँले त्यो जवाब दिनका लागि एउटा जवाब बनाउनु भयो, जुन जवाब उहाँका लागि।
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
विवादित बनेका भाग्य न्यौपाने अहिले मिडियामा आएका छन्। उनले एक इन्टरभ्यूमा पुष्पा अधिकारीसँग माफी पनि मागेका छन्। उनले एक इन्टरभ्यूमा आफ्नो स्पष्टीकरण यसरी दिए।
हामीले कथा देखायौँ, तर पहिलो पटक चाहिँ यो 3 वर्षमा हामी झुक्क्यौँ। हामी मात्रै झुक्किएनौँ, हाम्रो क्यामेराले सबै नेपालीलाई झुक्क्यायो। त्यसका चाहिँ म बिहानै एकदम भावुक भएर म गएँ है। गएपछि यहाँ केही कुराहरू अहिले सामाजिक सञ्जालमा केही आएका छन्, यस्ता कुराहरू आएका छन्, म आज सबै क्लियर गरिदिन्छु। मेरो अनुमति बिना कसरी भाग्य न्यौपाने मेरो बेडमा आयो भन्ने कुराहरू आएको छन्। मलाई आशा छ दिदीले बोल्नु भएको हो कि होइन, या त अरू कोही थर्ड पर्सनले बोल्नु भएको हो। मसँग फुटेजै छ, म उहाँको गेटसम्म पुगेको हुँ। पहिलो दिन उहाँले बोलाएर म गएको हो भने दोस्रो दिन चाहिँ म यो के हो त सत्य तथ्य।
के भनेर बोलाउनु भयो उहाँले?
सुरुमा चाहिँ भाग्य भाइ यसो चौरमा चाहिँ बच्चा भेटिएको छ, यो बारेमा कतिको जानकार हुनुहुन्छ भन्नुभयो। त्यो फेसबुकभरि छाइसकेको थियो, भिडियो पनि आइसकेको थियो। अनि दिदी पहिलामा चाहिँ उहाँहरूले नै एउटा भिडियो बनाएर फेसबुकमा हाल्नुभएको थियो।
भिडियो कसले बनाउनु भएको रहेछ पहिला?
हामी जाँदाखेरि पनि केही पत्रकारहरूले इन्टरभ्यू लिइसक्नु भएको थियो। र त्यस पछाडि अब मेरो बेडरुममा कसरी छिरो भन्ने कुराहरूलाई नै म जोड्छु है। अनि केही कुराहरू चाहिँ म धेरै दुखी बनायो केसले। हुन त यो केसले दिदी पनि दुखी हुनुभयो। एउटा गल्ती गर्दाखेरि गल्तीको सजाय यति धेरै भयो कि सबैलाई निराशित बनायो। हामी पनि हरेक दिन सपोर्टमै हिँडेका थियौँ, मान्छेको भलो नै चिताएर हिँड्ने मान्छे हो, कुभलो त कसको चिताएको थियौँ र दिदीलाई पनि सपोर्ट गर्ने गएको हो। र म आज जोड्ने कुरा भनेको चाहिँ भाग्य न्यौपानेले 10 लाख रुपियाँ खायो, 10,000 फिर्ता लियो। यो केसले एकदम भावुक बनायो। हामीले कोही गरिब दुखी पीडितको भिडियो खिचेको पनि आजसम्म कुनै पैसा लिएको छैन, कसैसँग हामीले लिएको छैन। हामी बाँचेको यो युट्युबबाट आएको कमाइले नै हो। र यो 2-3 वर्षको अन्तरालमा हामीले नै कुनै दुखी पीडितलाई भेट्दा गोजीबाट सुरुमा पैसा दिन्थ्यौँ। मेची महाकालीका धेरै ठाउँहरू गयौँ हामी। त्यसमा अहिले यो कुराले चाहिँ एकदमै निराशित बनायो। र दिदीको त्यो बेडरुममा आयो भन्ने कुरा चाहिँ दिदीले नै बोलाएर गएको हो है।
ए,
माथिबाट दिदीको एकजना बहिनी आउनुभयो, तपाईँलाई माथि बोलाउनु भएको छ, जानु हिँड्नु भन्नुभयो। र दिदी लिभिङ रुमको सोफामा बस्नुभएको थियो, बेडमा होइन, बेडरुममा होइन। म रुममा दिदीकोमा छिरिँदाखेरि एउटा क्यामेरा 2-3 जना आइसक्नु भएको थियो, उहाँहरू हुनुहुन्थ्यो। भाग्य न्यौपाने नै गएर होइन, म छिरिसकेपछि गेटमा धेरै पत्रकारहरू दिदीको प्रतीक्षामा हुनुहुन्थ्यो। सबैलाई चासो थियो के हो त यो सत्य तथ्य भनेर। भाग्य न्यौपाने छिरिसकेपछि उहाँ मलाई मात्रै बोलाएपछि उहाँहरू पनि म गएपछि आउनुभयो है। र त्यहाँ मेरो गल्ती के भयो भने मैले विश्वास गरेको मान्छेबाट मैले अलिकति घात पाउँदा म आक्रोशित भएँ है। म दिदीसँग रिसाएँ, मैले पत्रकारिताको मेरो शैली त्यहाँ पुगेन। यसमा मैले त्यो दिनै आएर त्यो भिडियो हाल्नु अगाडि नै मेरो त्यो आत्मआलोचना गरेँ। त्यस पछाडि मैले फेसबुकमा स्ट्याटस हालेँ र मैले दिदीलाई कल गरेर पनि दिदी मैले जुन शैलीमा हजुरलाई सोध्नुपर्ने त्यो चाहिँ सोधिनँ, मेरो क्षमा प्रार्थी छ भनेर दिदीलाई कल गर्न खोज्दा दिदीको कल रिसिभै भएन।
जस्तै तपाईँलाई एउटा किसिमको डिस्टेन्स मेन्टेन पनि गरेन, नजिक बस्यो भनेर त्यही भन्नुभयो भने तपाईँलाई पीडा हो।
त्यो मेरो कमजोरी, एकदमै कमजोरी भयो। र पैसा किन रिटर्न लियो भन्ने कुरा सबैभन्दा चासोको विषय छ।
अनि हो,
जुन कुरा झुटो थियो भनेपछि झुटो ठाउँमा मेरो आत्माले चाहिँ झुटो ठाउँमा म पैसा चाहिँ दिन्न नै भन्ने हुन्छ। हामीले सही ठाउँमा पैसा दिएर त दर्शकहरूले हामीलाई विश्वास गर्नुभएको छ। हामीले सही पीडितलाई छुट्याएर त दर्शकहरूले हामीलाई सपोर्ट पठाउनु भएको छ। र जुन सेवा हामीले गरेको छौँ, जुन सपोर्ट हामीले गरेको छौँ, त्यो गलत ठाउँमा नजाओस्, यो जो कोहीको चाहना हो। र मैले उक्त रकम दिदीबाट लिएको हो। यदि दिदीले त्यो रकम चाहिँ बच्चालाई दिएर उसको आमालाई दिएर पठाउनु भएको भए मैले बच्चासम्म गएर त्यो रकम लिँदिनँ थिएँ। र त्यो रकम ल्याएर मैले अहिले दराजमा एउटा सुरक्षित ठाउँमा राखेको छु। त्यसमा म यो युट्युबबाट यति कमाएँ त्यति कमाएँ भनेर अहिले सोसियल मिडियामा अनेकौँ छन्, त्यो म सबै प्रुफ खोज्नुहुन्छ भने म देखाइदिन्छु। र त्यो रकम बच्चाको आमालाई दिनुपर्छ या जुनलाई दिनुपर्छ म दिन्छु है।
तपाईँले भन्नुभएको छ नि उताबाट जसले रकम पठायो उसैले रिटर्न गर्नु भनेर भन्नुभएको छ, त्यो पक्का हो?
हजुर, उहाँले यसमा जस्तै रकम पक्का हो, किनभने उहाँहरूले भन्नुभयो हामी सही ठाउँमा सहयोग गर्न चाहन्छौँ।
है। हाम्रो सही ठाउँमा सहयोग भएन, गलत ठाउँमा सहयोग गऱ्यौँ भने हामीले सेवा गरेको पनि आनन्द आउँदैन है। विशेष गरी सहयोग गर्ने नेपालीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई यो भावनाले सेवा गर्नुहुन्छ। गोजीमा पैसा धेरै भयो भन्दा पनि कसैको पीडालाई देख्न नसकेर, नेपालीको यो देशभित्रको गरिबी विभिन्न कारणले उहाँहरूले सहन नसकेर यो कोरोना लकडाउनको बेलामा पनि उहाँहरूले, यो महामारीको बेलामा पनि उहाँहरूले पैसा पठाएर सहयोग गर्नुहुन्छ। हजुर, हामी नै गएर कति यो कोरोनाको बेलामा गरौँ, त्यो भाइ त्यो ठाउँमा रङ परेछ, त्यो पैसा रिटर्न लिनु होला। आमालाई जुन बच्चा अहिले उसँग छैन अरे, पुष्पा दिदीसँग छैन अरे, आमालाई दिनुपर्छ भने आमालाई दिनु होला, बच्चालाई भोलि चाहियो भने बच्चालाई लगेर दिनु होला। र बाँकी 11 जना बच्चाको लागि त हामीले तपाईँले पनि गएर सपोर्ट गर्नुभएको छ, मैले पनि गएर गएको छौँ। र भोलिको दिनमा यदि दिदीलाई आवश्यकता पर्यो भने बाँकी 11 जनाको त्यहाँनिर कुनै छैन, त्यो 10,000 हामीले सानो बच्चाको लागि दिएको हो। र अर्को कुरा चाहिँ के भने पैसा रिटर्न लियो भनेर सोध्नु हुनेलाई चाहिँ के हो भने दर्शकलाई हामी ढाँट्न छल्न सक्दैनौँ। यदि त्यो पैसा मैले रिटर्न नलिएको भए पनि भाग्य नेउपाने पुष्पा अधिकारीसँग मिलेर चाहिँ एउटा बच्चालाई कार्टुनमा लगेर त्यो पैसा उठाउन थाल्यो भनेर जति नेगेटिभ अहिले छाएको छ नि त्योभन्दा धेरै छाउँथ्यो।
यसको मतलब तपाईँले पहिला सोधीखोजी गर्नुभयो कि बच्चा छ भनेपछि प्रहरीलाई खबर गर्नुभयो कि नै, केही भन्नुभयो कि भन्नुभएन तपाईँले?
मैले बुझेँ, मैले भने, मैले जब म त अरू भन्दा मलाई अलिकति डाउट किन लाग्यो भने कहाँ भेट्यो त्यहीँ जाउँ न भनेर पनि म गएँ। पुष्पा दिदीलाई दिदी जाने जाउँ भन्दाखेरि भाइ म इन्टरभ्यू लिन अरू आउनुभएको छ,
नै जो बच्चा भेटियो भन्ने मान्छे उहाँ नै किन जानु भएन त त्यो बच्चा लिन?
त्यहीँ त समस्या थियो त। त्यहीँनिर उहाँहरूले अलिअलि अब त्यही फेक रहेछ, गलत रहेछ, त्यही कारणले त्यहाँ काम गर्ने बहिनी है, बहिनीलाई लिएर दुईजना साना साना बच्चालाई लिएर हामी चौरमा गयौँ। स्थानीयहरू पनि आउनुभयो, वरिपरिको पनि आउनुभयो। हामी यहीँ छौँ, कसरी बच्चा रहन्छ, यो त हिँड्ने बाटो हो, पानी लिन जाने ठाउँ हो, यहीँनिर त अचम्म भयो त है। त्यो भनिसकेपछि मैले नानीलाई पनि सोधेँ, नानी यहाँ केही त्यस्तो त छैन नि, रेस्क्यु गर्दाखेरि तपाईँहरूले प्रहरी बोलाउनु भयो कि भएन यहाँबाट बच्चा टिप्दाखेरि भन्दाखेरि बेलुकाको समय थियो, हामीले प्रहरीहरू केही बोलाएनौँ भन्नुभयो।
उसो उनीहरू रेस्क्यु गर्दा बिहानसम्म किन राखे त त्यहाँ भन्नुहोस् त?
म रेस्क्यु गर्ने बेलामा गइनँ, मैले त बच्चालाई उहाँहरूको घरमा भेटेँ, घरमा भेटेँ।
ए घरमा गएर बल्ल भेट्यो।
उहाँहरूले म जानुभन्दा एक दिन अगाडि नै बच्चालाई रेस्क्यु गरेर घरमा ल्याउँ,
ए तपाईँले माथि बाटामा भेटियो भनेर पत्याउनु भयो,
मैले पत्याएँ, त्यो ठाउँमा गएको, त्यहाँ कार्टुन पनि थियो है, त्यही कार्टुनमा हालेको भन्नुभयो, यही कपडा लगाइदिएको भन्नुभयो।
त्यही कार्टुनमा हालेको भनेर
अब हेर्नु, एउटा सानो बच्चालाई लिएर त्यसरी भन्दा त हामीले शङ्का गर्ने त ठाउँ हुँदै हुँदैन। हेर्नु न, है, जीवनमा गर्दाखेरि गल्ती हुन्छ। मभन्दा उमेरले तपाईँ धेरै माथि हुनुहुन्थ्यो, मेरो गल्ती भाइ सम्झेर क्षमा दिनु होला र तपाईँले नै खनेको खाल्टोमा म आएर बसेको हुँ। हाम्रो कारणले बच्चा लगिएको यो नसोचिदिनु होला, किनभने हाम्रो कारणभन्दा पहिले नै इमेज खबरमा भिडियो आएको छ, हेर्न सक्नुहुन्छ। एकचोटि झुक्याउनु भयो भनेर म रिसाएँ, मेरो गल्ती हो, पैसा रिटर्न लियो भनेर सोध्नु हुनेलाई चाहिँ के हो भने दर्शकलाई हामी ढाँट्न छल्न सक्दैनौँ। यदि त्यो पैसा मैले रिटर्न नलिएको भए पनि भाग्य नेउपाने पुष्पा अधिकारीसँग मिलेर चाहिँ एउटा बच्चालाई कार्टुनमा लगेर त्यो पैसा उठाउन थाल्यो भनेर जति नेगेटिभ अहिले छाएको छ नि त्योभन्दा धेरै छाउँथ्यो। दिदीलाई गाली गरेको पनि मलाई देख्दा एकदम चिसो लाग्छ। सबैभन्दा चित्त दुखेको कुरा चाहिँ भाग्य नेउपानेले 11 लाख के खायो, 10 लाख खायो भनेर यस्ता टाइटलहरू आयो।
त्यो आइराखेको रहेछ। के हो यो कुरा?
यो त सोच्न पनि नसोच्नु होला यो कुरा, भाग्य नेउपानेले पैसा खायो भनेर।
दर्शक महानुभावहरू, यसै बीचमा शिशिर भण्डारीले पनि आफ्नो तर्फबाट सबैसँग माफी मागेर आफ्नो स्पष्टीकरण यसरी दिएका छन्।
म यति बेला पुष्पा अधिकारीज्यूप्रति पूर्वाग्रही छुइनँ, उहाँलाई दोष लगाउने पक्षमा पनि छुइनँ, उहाँ गलत हुनुहुन्छ भन्ने पक्षमा पनि छुइनँ। गल्ती हामीबाट पनि भएको छ र केही हदसम्म उहाँबाट पनि भएको छ। म त्यस घटनासँग कसरी जोडिएँ भन्ने विषयमा तपाईँमाझ यो प्रसङ्ग कोट्याउन चाहन्छु। म अफिसमा मेरो यही सेटमा, यो नयाँ बनेको सेटमा कलाकारहरूको इन्टरभ्यू लिएर बसेको थिएँ। मलाई र मेरो अफिसलाई भिजिट गर्नको लागि भनेर पश्चिमबाट भोजराज थापाज्यू, जो एकदमै राम्रो कुशल पत्रकार हुनुहुन्छ, कुशल युट्युबर हुनुहुन्छ, राम्रो राम्रो घटनालाई सूचनालाई तपाईँ माझ ल्याउनुहुन्छ, उहाँ अफिसमा भेट्न आउनुभएको थियो। उहाँले कपनको घटनाबारे भन्नुभयो, त्यहाँ त एउटा बच्चा भेटिएछ, तपाईँलाई थाहा भयो भनेर। म यता इन्टरभ्यू लिने तर्खरमा भएको हुनाले त्यो कुरा मलाई थाहा थिएन। मैले पुष्पा अधिकारीज्यूको नम्बर पाइसकेपछि मैले नै कल गरेको हुँ। मैले कल गरेँ र उहाँलाई म त्यहाँ आउन सक्छु, मेरो व्यक्तिगत तर्फबाट केही सहयोग गर्न ती नानीलाई मन लागेको छ भनेपछि त्यहाँ पुग्यौँ हामी। त्यहाँ पुगिरहँदा भोजराजजी र मैले केही हदसम्म सल्लाह पनि गऱ्यौँ, यो अलिकति शङ्कास्पद कुरा छ, यसलाई कसरी चाहिँ बाहिर ल्याउन सकिन्छ अथवा के हो यो झुट रहेछ भने त्यसलाई ल्याउनुपर्छ भन्ने हिसाबको सल्लाह भइरहँदाखेरि हामीले सिधै चाहिँ तपाईँ गलत हुनुहुन्छ भन्ने कुरा पनि आएन। किन भन्दाखेरि पुष्पा अधिकारीज्यूले त्यस अगाडि गरेका र अब यस पूर्व गर्ने सत्कर्महरूलाई हामी सम्मान गर्नेछौँ।
र गर्दै आइरहेका छौँ। उहाँले त्यत्तिका धेरै नानीहरूको भविष्य दिनुभएको छ, त्यत्तिका धेरै नानीहरूलाई लालन पालन गर्नुभएको छ, खाना, स्वास्थ्य, शिक्षा दिँदै आउनुभएको छ। ती अगाडिका कर्महरू, उहाँका सत्कर्महरूलाई हामीले बिर्सनु हुँदैन र त्यस्तो सत्कर्म गर्दै आएको व्यक्तिलाई कसरी यो खालको सोच आउला र कसरी उहाँले यो रच्न सक्नुहोला र भन्ने हामीलाई मनमा त्यति धेरै शङ्का नभएपछि एउटा सेल्फ ल्यान्डिङ क्वेसन भने हामीले गरेका थियौँ, जुन फर्स्ट इन्टरभ्यूमा तपाईँले हेर्नु भएको छ। मैले सोधेको थिएँ, विगत केही समय यता सामाजिक सञ्जालमा विभिन्न कुराहरू आउँछन्, विभिन्न फेक कन्टेन्टहरू निर्माण हुन्छन्, सबै पीडितहरू असली हुँदैनन्, भाइरल हुनका लागि आफ्नो चर्चाका लागि केसहरू बनाउने गर्छन्। कतै यो केस पनि त्यस्तै पो हो कि भनेर शङ्का गरे भने भन्ने प्रश्नमा उहाँले कदापि यो केस फेक होइन पनि भन्नुभएको थियो। र त्यसपछि हामीले समाचार सम्प्रेषण गऱ्यौँ। समाचार सम्प्रेषण गरिसकेपछि मैले त्यहाँ सहयोग पनि आफ्नो हिसाबले व्यक्तिगत तर्फबाट बुझाएँ। मिडियामा उक्त कुरा भाइरल भयो र विभिन्न युट्युबर साथीहरू त्यहाँ पुगिरहँदा पुष्पाजीले निरन्तर इन्टरभ्यू दिइरहनु नै भयो। पछि आएर यो कुरा फेक रहेछ भन्ने कुरा बुझियो। फेक भइसकेपछि हामीलाई फेसबुक मार्फत धेरै साथीहरूले पुष्पा अधिकारी, शिशिर भण्डारी, भाग्य न्यौपानेहरूको यो मिलेमतोमा यो प्लानिङ रचिएको हो भनेर आरोप पनि लाउनु भयो। त्यो आरोपलाई चिर्नको लागि म त्यहाँ गएको थिएँ। धेरै साथीहरूले त्यो वास्तविकता बाहिरिसकेपछि खिच्न नजानुपर्ने तपाईँ भनेर भन्नुभएको छ। त्यसो होइन, हामीले सूचना दिइसकेका छौँ, यो चाहिँ घटना सही हो है, यहाँ सहयोग गर्नुहोस् भनिसकेका छौँ भने अब यो गलत हो है, अब यसलाई चाहिँ गलत कुरा चाहिँ अगाडि ल्याउनुपर्छ है भन्ने हिसाबले हामी त्यहाँ पुगेका थियौँ। यदि म त्यहाँ जाँदिनँ थिएँ भने र त्यो गलत कुराको र पुष्पाजीको चाहिँ जुन वास्तविकता छ त्यसलाई चाहिँ बाहिर ल्याउँदिनँ थिएँ भने अनि पुष्पाजीसँग केही आफ्ना मनका कुराहरू राख्दिनँ थिएँ भने पक्कै पनि शिशिर भण्डारीको चाहिँ मिलेमतो छ है भन्ने कुरा आउन सक्थ्यो र धेरैले त्यस विषयमा प्रश्न उठाउन सक्नुहुन्थ्यो। र धेरै साथीहरूले तपाईँको प्रश्न सोध्न पाउने अधिकार हो, सूचनाको हकको अधिकार हो, तपाईँले त्यो कुरा ल्याइसकेपछि सत्य पनि बाहिर ल्याउनुपर्छ, त्यो भिडियो निर्माण गर्दा तपाईँले केही गलत गर्नु भएको छैन भनेर पनि भन्नुभएको छ। कतिले त्यहाँ सोध्न जान नपर्ने थियो, अन्य मिडियाबाट आइसकेको थियो भनेर पनि भन्नुभएको छ। हो, त्यो इन्टरभ्यूको क्रममा पुष्पाजीको केही मानहानि कुरा हामीले गऱ्यौँ अथवा चाहिँ मान सम्मानमा आँच हुने कुरा हामीले गऱ्यौँ भने, यदि है गरेका थियौँ भने म पुष्पाजीसँग माफी माग्न चाहन्छु र सम्पूर्ण नारी वर्गहरूसँग माफी माग्न चाहन्छु। यदि हामीबाट त्यो किसिमको गल्ती भएको छ भने, प्रश्न सोधाइमा अलिक कडी कडाउ भयो भने म माफी माग्न चाहन्छु। अब अर्को कुरा, सहयोग फिर्ता किन लिएको भनेर कति धेरैले मलाई कल गर्नु भएको छ। त्यसपछिको अवस्थाको कुरा गरौँ। पुष्पाजीको केयर बाल गृहबाट भिडियो बाहिरिसकेपछि त्यहाँका नानीहरूलाई सरकारले उद्धार गरिसकेपछि हामीलाई धेरैले कल गर्नुभएको छ, कतिले गाली गर्नुभएको छ, कतिले थर्काउनु भएको छ, कतिले कस्तो कस्तो म्यासेज गर्नुभएको छ, मन एकदमै रोएको छ। त्यो हुँदाहुँदै पनि अब समाजसेवा गर्दिनँ भन्ने भावना कहीँ कतै आएको छैन। अब फेरि यो एउटा दुःखलाई, यो एउटा पीडालाई, यो एउटा ठेसलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। सहयोग किन फिर्ता लिइस् भन्ने हकमा म मेरो उत्तर दिन चाहन्छु। मैले त्यहाँ सहयोग मेरो फिर्ता लिएको होइन, मैले व्यक्तिगत तर्फबाट गरेको सानो सहयोग थियो होला, 4000 रुपियाँको सहयोग, त्यो मैले फिर्ता लिएको छैन। 69,500 जो देश तथा विदेशबाट सहयोगीहरूले विश्वास गरेर र उक्त नानीको चाहिँ समस्या बुझेर र केही अक्षम संस्थाको लागि पनि चाहिँ सहयोग गर्नुभएको थियो। तर पछि तिनै सहयोगीहरूले ओहो यो केस त फेक रहेछ, लौ न तपाईँले के केस उठाउनु भएको यस्तो, तपाईँलाई त हामीले विश्वास गरेका थियौँ, अब के हुन्छ भनिरहँदा उहाँहरूले चाहिँ मलाई नै प्रश्न गरिरहँदाखेरि मैले त्यहाँ गएर सहयोग माग्नु पर्दथ्यो। यदि मैले त्यहाँ सहयोग मागेको थिइनँ भने उहाँको प्रश्नहरूको उत्तर मैले दिनु पर्थ्यो, जसरी अहिले तपाईँको प्रश्नको उत्तर किन सहयोग फिर्ता मागिस् भनेर दिइरहेको छु।
दर्शक महानुभावहरू, यसैबीचमा पुष्कल शर्माले 3 करोड जनताको लागि मनपर्ने कुरा राखेका छन्।
भाग्य न्यौपानेले यस्तो गर्यो, शिशिरले यस्तो गर्यो, अथवा पुष्पा अधिकारी जो दिदी जो केयर सम्हालेर बस्नु भएको छ, बाल केयरहरू एउटा बच्चाहरूलाई पालेर बस्नु भएको छ, उहाँले यस्तो गर्नुभयो भन्ने कुरामा मेरो दुईटा राय छ। एउटा कुरा के हो भने, हुन त यदि झुट र सत्य उहाँहरूले जान्नुहोला। मैले इन्टरभ्यू हेरेको आधारमा बोल्न चाहन्छु। इन्टरभ्यू हेरेको आधारमा बोल्दाखेरि पुष्पा दिदीले बोलेका केही कुराहरू पनि मलाई राम्रै लागिरहेछ र यदि त्यो गलत हो भने शिशिरजी र अरू मिडियाकर्मी साथीहरू र भाग्य न्यौपानेले गरेको काम पनि राम्रो छ। यदि पुष्पाजीले चाहिँ पुष्पा दिदीले गलत काम गर्नुभएको हो भने उहाँहरूले गरेको काम पनि नराम्रो होइन। तर कुनै पनि चिजलाई कस्तो हुन्छ भने गर्ने शैली हुन्छ नि, जस्तै एउटाले बच्चा जन्माउनु भयो, उहाँले बच्चा मैले पाल्न सक्दिनँ, यसको बाउको पनि थाहा छैन, मेरो घरमा आफ्नै फ्यामिली छ, म कुनै कारणवश मेरो बच्चा पेटमा बस्यो र म बच्चा पाउँदैछु, यो बच्चालाई कसैलाई हस्तान्तरण गर्नु पर्यो, यसलाई पाल्न पर्यो, मैले मारेर फाल्न पनि सकिनँ, मलाई माया त बच्चाको छ, तर मैले बोकेर म घर जान सक्दिनँ भनेपछि एउटा बिचमा कोही मध्यस्थकर्ता भएर पुष्पा दिदीको हातमा पुर्याइएको भन्ने कुरा त्यो मैले न्युजमा हेरेँ। फेरि यतापट्टि तपाईँको पुष्पा दिदीको भनाइअनुसार हो, उहाँहरू त्यसरी नै ल्याउनु भयो अनि मलाई थमाइदिनु भयो। तर मैले के गरेँ भन्दा भोलि यो बच्चा कहाँबाट ल्याइस् भनेर मलाई कसैले प्रश्न गर्यो भने मैले उहाँलाई के जवाफ दिउँला भनेर त्यो जवाब दिनलाई उहाँले बनाएको एउटा जवाब थियो नि, त्यो जवाब भनेको कार्टुनमा मैले बच्चा भेटाएकी छु होइन, बच्चा भेटाएर ल्याएकी हुँ भन्ने खालको उहाँले चाहिँ एउटा जवाब बनाउनु भयो। यदि कसैले मलाई प्रश्न गर्यो भने म यो जवाब दिन्छु भनेर होइन। तर त्यो बच्चा बेच्नका लागि ल्याइएको थिएन, त्यसलाई काटेर मासु बनाउनका लागि ल्याइएको थिएन, पाल्नका लागि एउटा बच्चालाई माया गरेर ठिकै छ, मैले आमालाई पनि सुरक्षित राख्छु, बदनाम गर्दिनँ। हाम्रो समाजमा एउटा महिलालाई श्रीमान बिनाको बच्चा जन्मियो भन्दाखेरि तिरस्कार गर्छन् भनेर उहाँलाई जोगाउनका लागि उहाँले कोसिस गर्नुभयो होइन। इन्टरभ्यू अनुसार बोल्दैछु है म। त्यस पछाडि त्यो बच्चालाई पनि एउटा रूप दिनुपर्छ, जुन बच्चालाई भविष्यमा मेरी आमा कहाँ गई अथवा त्यहाँ अरू बच्चा पाल्दै गर्दा मम्मी यो बच्चा कहाँबाट ल्याउनु भएको भन्दा के जवाब दिने त भनेर उहाँले त्यो जवाब दिनका लागि एउटा जवाब बनाउनु भयो, जुन जवाब उहाँका लागि त्यति बेलाका लागि ठिक थियो। तर त्यसलाई त्यही पछि फेरि होइन उहाँले झुट बोल्नु भएछ, कार्टुनमा भेटाएकै होइन गरे, यसरी ल्याएको अरे भनेर जुन बजारमा फेरि अर्को खालको भाइरल बनाउन कोसिस गरियो नि, मलाई लाग्छ त्यो नगरेको भए हुन्थ्यो। जस्तै भाइरल नगराएको भए हुन्थ्यो, त्यो कुरालाई बजारमा त्यसरी चर्चाको विषय नबनाएको भए हुन्थ्यो। ठिक छ, उहाँले गल्ती गरेको भए कानुनी प्रक्रियामा जानुहुन्थ्यो होइन, कानुनले उहाँलाई सजाय दिन्थ्यो।
भनेको पहिला पुष्पाजीले जे गर्नुभयो त्यो क्रमसँग त्यो बच्चालाई भोलि बदनाम हुनबाट बचाउनका लागि ठिकै थियो। पछि जसरी भाइरल बनाइयो, फेरि यो रहेछ यसो रहेछ भनेर जसरी भाइरल गराइयो त्यो चाहिँ नगरेको भए हुन्थ्यो, त्यति धेरै लाग्नुपर्ने विषय थिएन भन्ने हो।
मेरो भ्यू चाहिँ के हो भने त्यसो नगरेको भए हुन्थ्यो। र कति साथीहरू पत्रकार मित्रहरूले मैले 5000 दिएको, मैले 14,000 दिएको, मैले कुखुराको भाले दिएको होइन, कति दिदीबहिनी आमा त्यहाँ आउनु भएको थियो, कतिले चाहिँ मैले यति हजार दिएको भनेर जो माग्न फेरि फर्काउन आउनुभयो नि, म हृदयदेखि भन्दा त्यो नगरिदियो भए हुन्थ्यो। किन भन्दा मैले उहाँहरूलाई गलत गर्नुभयो भन्दिनँ, उहाँहरूको विवेकले त्यही भ्यायो, त्यही गर्नुभयो, सायद त्यो उहाँहरूका फ्यानका लागि ठिक हुनसक्छ र जसले विदेशबाट पैसा उहाँलाई सहयोग गरिदिनु भएको छ उहाँहरूका लागि ठिक गर्नुभयो पैसा फिर्ता गरेर भन्ने एउटा रिसको आवेगमा त्यो हुनसक्छ, त्यसलाई पनि म नराम्रो मान्दिनँ। तर मेरो हृदयले मैले के भन्न चाहन्छु भने दिइसकेको पैसालाई फिर्ता गर्नुभन्दा दिदी तपाईँले गलत गर्नुभयो जस्तो हामीलाई लाग्यो, हुन त यो कुरालाई फेरि भाइरल नगरौँ होइन, यो कानुन प्रक्रियामा केही होला, तपाईँलाई दिएको पैसा हामी फिर्ता लिन्नौँ।
आखिर यो पैसा तपाईँलाई भन्दा पनि त्यो बच्चाका लागि हो।
यस, हामीले यो पैसा बच्चालाई दिएका हौँ, त्यो बच्चालाई तपाईँले आमासँग फिर्ता गरिदिइसक्नु भएको छ र यो पैसा पनि सँगसँगै आमालाई त्यो बच्चासँगै दिनुहोला, तपाईँले नराखिदिनुहोस् है। हामी त यही भन्न चाहन्छौँ, हामीलाई यति ग्लानी छ कि जीवनमा राम्रो काम हो भनेर ल्याइयो, तर यो नराम्रो काम भन्नाले गलत तरिकाले प्रेजेन्टेसन भएको रहेछ भनेर त्यो पैसा फिर्ता नलिकन त्यही हातबाट यो पैसा म अर्को बच्चा त्यही बच्चालाई दिन चाहन्छु अथवा यो पैसा उता हस्तान्तरण गरौँ है भनेर त्यो बच्चातिर लैदिएको, सिफ्ट गरिदिएको भए त्यति बेला राम्रो थियो। मैले तपाईँलाई भन्दैछु यो भिडियो छिटो बजारमा गएछ भने होला नहोला, तर म अन्दाज के गर्छु भने फेरि जसले बच्चा जन्मायो नि, अब के गरिन्छ भने मलाई अन्दाज चाहिँ कहाँ लाग्छ भने जसले बच्चा जन्मायो अब उहाँलाई इन्टरभ्यू लिइन्छ, त्यसपछि त्यहाँ गइन्छ, तपाईँको बच्चालाई यसरी लैएको रहेछ भनिन्छ र त्यो पैसाहरू ल तपाईँलाई दिन्छ भनेर फेरि त्यहाँ गएर गतिलो बन्न चाहना गरिन्छ र त्यहाँ गएर त्यो पैसा दिइन्छ। आखिरी यतातिर पनि त एउटा महिलाको बदनाम भयो नि त होइन। यदि तपाईँले सहयोग गर्दै हुनुहुन्छ भने त्यो महिलालाई रुवाएर बदनाम गरेर उहाँसँग पैसा दिनुहोस्, म तपाईँसँग कुरा गर्न चाहन्न, म तपाईँको मुख हेर्न चाहन्न नभनिदिएको भए हुन्थ्यो नि। एक बारको जिन्दगीमा एउटाले गल्ती गर्यो भन्दैमा त्यसलाई जिन्दगीभरिलाई त्यो पश्चातापै हुने गरेर उहाँले स्वीकारिसक्नु भएको छ मैले गल्ती गरेँ भनेपछि त्यसमाथि हामीले गल्ती नदोहोऱ्याइदिएको भए हुन्थ्यो। हामीले पनि त पैसा दिनुहोस्, म तपाईँसँग यो काम गर्दिनँ भन्नु हाम्रो पनि त गल्ती हो नि त। हो, त्यसले गर्दा त्यसले मेरो छोरो मारिदियो अनि मैले त्यसलाई मारेँ, त्यही भएर जवाफ त्यो जवाफ त होइन नि त। जवाफ के हो? त्यसले छोरो मार्यो, त्यसलाई सजाय दिनुहोस्, कानुन प्रक्रिया जानु पर्यो नि त। अब मैले मारेँ बराबर भयो, अब म के जेल जाँदिनँ? जान्छु नि म पनि।